जेन जी आन्दोलनको यो एक घाइतेको स्थितिमा अहिले राज्यले गर्नुपर्ने जिम्मेवारीहरू पुरा गर्दै जाने क्रममा पनि यहाँ अझै उहाँको स्वास्थ्य अवस्थामा सुधार आएको छैन। दुवै खुट्टाको घुँडाभन्दा मुनि तपाईँले देख्न सक्नुहुन्छ, यो अलिक चल्दैन साइड र यताको। उहाँको अहिले चल्ने भनेको यहाँ माथिसम्म मात्रै अलिअलि नसा यति मात्रै चल्ने हो, यो नसाभन्दा तल चल्दैन। यसको लागि उहाँहरूलाई अब डाक्टरको सल्लाह अनुसार फर्दर उपचारको लागि अन्य हस्पिटलमा लगेर सुधारात्मक तरिकाले उपचार गर्ने डाक्टरहरूको पनि सल्लाह छ। हामी चाहन्छौँ उहाँ आन्दोलनमा घाइते भइसकेपछि उपचार गर्दै हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँलाई चाँडै निको बनाउने र उहाँको जति पनि उपचारमा लाग्ने सेवा सुविधाहरू राज्यले उपलब्ध गराएर तुरुन्त उहाँलाई उपचारको प्रक्रियाहरू चाहिँ नरोकिकन अगाडि बढाइदिनु हुन सम्बन्धित निकायलाई पनि हामी जानकारी गराउँदै गर्नेछौँ र सम्बन्धित निकायलाई हामी झकझक।
हाम्रो 2 वर्षपछि हाम्रो आर्थिक अवस्था, घरको पनि आर्थिक अवस्था कमजोर छ, दाजु एक्लै हुनुहुन्छ, दाजुले कमाउनु घरमा पनि पठाउनु भयो भने काठमाडौँमा त जन्म गरिहाल्छ मान्छे, सेटल 10-12 हजार 15 हजार रुपियाँ गइहाल्छ, कमसेकम त्यतिको त खर्च दाजु एक्लै हुनुहुन्छ। त्यसले गर्दा त्यो सोचेर देशमा सरकारले यदि राहत सबै रोजगारी केही न केही गर्न दिएको भए अब त्यो नेपालमा अलिकति गाह्रो हुन्छ। हामीले अहिलेसम्म त बेच्चा गर्दै गर्थ्यौँ, तर मैले 2 वर्ष ग्याप गरेँ, किन आर्थिक अवस्था कमजोर भएर।